ॐ ॐ ॐ
ॐ
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यः सर्वाभ्यो नमः। मम नाम दृष्टि गौतम।
र म नाम दृष्टि गौतम। आज हामी नाग पञ्चमीको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
श्रावण शुक्ल पक्षको पञ्चमीको दिन नाग देवताको लागि समर्पित गरिएको र यस दिनमा गरिएका पूजा अर्चना नाग देवता समक्ष पुग्ने जनविश्वास रहेको छ। हरेक घरको दैलो दैलोमा अस्तराको चित्र बनाएर दुबोको साथमा गाईको गोबरले तस्विरहरू टाँस्ने गरिन्छ। यसरी नागको चित्र टाँस्नाले वर्षभरि घर सुरक्षित रहने जनविश्वास रहेको छ। नागपञ्चमीको इतिहास परीक्षित नाम गरेका राजालाई नागले टोकेर मृत्यु भएको थियो।
र त्यसको बदला लिनको लागि परीक्षित राजाको छोरोले संसारका सम्पूर्ण सर्पहरू मार्ने घोषणा गरेर जसमा साधु सन्त ऋषिमुनिहरूलाई बोलाएर महायज्ञको सुरुवात गरे र उक्त हवनमा संसारभरको सर्पलाई जलाउन थाल्यो र सर्पहरू भस्म भए। त्यो देखेर मानिस देवकीका छोरा अस्तिकाले राजाको छोरा समक्ष माफी मागे र उक्त महायज्ञलाई रोक्ने अनुरोध गरे। उनको अनुरोधमा महायज्ञ स्थगित गरिएको र यस यज्ञमा होमिएका सम्पूर्ण सर्पले त्यसपश्चात आजैको दिनमा पुनर्जीवन पाएका थिए भन्ने मान्यतामा उल्लेख गरेको छ। हजुरहरू सम्पूर्णलाई नागपञ्चमीको शुभकामना।
ओम नमो नमः।